हेलो गाइज, नमस्कार सबैजनालाई। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ अहिले ओमानमा छु। आजदेखि चाहिँ म यो ओमानको चाहिँ अब तपाईहरुलाई भ्लगहरू देखाउने कोसिसमा छु। त्यही भएर हेरेर साथ दिनुहोला, सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई, सपोर्ट गरिदिनु होला मलाई। सो आजदेखि चाहिँ म तपाईहरुलाई ओमानको टुर गराउँदैछु। तपाईहरु जुनसुकै देशमा बसे पनि या त ओमानमै भए पनि म ओमानमा कता कता जान्छु, के के गर्छु, यहाँको ठाउँहरू त्यस्तोहरू चाहिँ म देखाउन गइरहेको छु। हेरेर साथ दिनुहोला र सपोर्ट गरिदिनु होला। धन्यवाद। ल है गाइज, मेरो भिडियो चाहिँ सुरु भयो। अहिले चाहिँ म अलहेलमा छु। यो ठाउँलाई चाहिँ अलहेल नर्थ भन्छ। र अहिले चाहिँ म जाँदैछु, कता जाँदैछु त्यो मलाई पनि थाहा छैन। के गर्ने, यस्तै छ। ड्युटीमा निस्क्यो, हिँड्यो, अब मार्केटिङ काम यस्तै हो। यसो होटलहरूमा गइयो, ठुल्ठुलो होटलहरूमा गइयो, त्यस्तै हो कामहरू भनेको। र अहिले चाहिँ म जाँदैछु। अब म जानुपर्ने हुन्छ यहाँको ओमानटेलको हेड अफिसमा। ओमानटेलको हेड अफिस चाहिँ हाम्रो घाला भन्ने ठाउँमा छ। ठाउँको नाम चाहिँ घाला हो। यसरी बिच बाटोमा यस्तो गर्छ यहाँको गाडीहरू, त्यही भएर केयरफुल चलाउनु पर्छ। सपोर्ट गर्नु होला। अब यसरी अब गाडी चलाउँदाखेरि मान्छेलाई लाग्छ कि गाडी चलाउनु कति सजिलो छ जस्तो लाग्छ, तर गाडी चलाउनु पनि एउटा ठुलो काम हो कि। त्यो सिटमा बसेर स्टियरिङ चलाउँदैमा, गाडी चलाउँदैमा त्यो सजिलो हुने भन्ने होइन नि। यहाँनिर जब ड्राइभिङ गरिसकेपछि धेरै कुरा ख्याल गर्नुपर्छ। बा कतैबाट आफूले राम्रो चलाउँदा चलाउँदा अरूतिरबाट आएर गाडीले ठोकाइ पो दिन्छ कि। यहाँ त अब केही भरै छैन, गाडी चलाएपछि भरै छैन। आफूले राम्रो बिस्तारै आरामले चलायो भने पनि कुन चाहिँ कुन कुनाबाट रन तनेर आउँछ र ट्वाक्क छुवाइदिन्छ, बस सकियो। अलिकति छोएपछि त्यसपछि आफ्नो टाइम वेस्ट। अब गाडी हल्का एस्कार लाएपछि त्यसपछि ट्राफिक बोलाऊ, पुलिस बोलाऊ, यहाँ जाऊ, उता स्टेसन जाऊ, साह्रो लफडा हुन्छ नि, गाह्रो हुन्छ हौ, गाह्रो हुन्छ। ड्राइभिङ काम पनि साह्रै गाह्रो हुन्छ। जे होस्, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला। म चाहिँ अब आजदेखि चाहिँ मैले यो ओमानको चाहिँ भिडियो चाहिँ बनाउन सुरु गरेको। मैले सोचेको अब तपाईँहरूलाई देखाइदिउँ न ओमान, किनकि मैले धेरै भयो युट्युबमा भिडियो पनि हालेको छैन। त्यसै कारणले चाहिँ अब आजदेखि चाहिँ फेरि कन्टिन्यू गरिदिउँ, किनकि म एनी टाइम अब गाडीमै हुन्छु। यसो साथीहरूलाई देखाइदिउँ न ओमान ठाउँ कस्तो छ भन्ने हिसाबले चाहिँ मैले यसो भिडियो स्टार्ट गरेको। अब आजदेखि चाहिँ म तपाईँहरूलाई ओमानको हरेक ठाउँहरू देखाइदिन्छु। I hope तपाईँहरूलाई राम्रो लाग्छ होला, साथ दिनुहुन्छ होला, हेर्नुहुन्छ होला मेरो भ्लग। अब म त अब बिगिनर हो, अब युट्युबमा भर्खर भर्खर आएको, खासै त्यस्तो बोल्ने एकदम एक्सपिरियन्स त्यस्तोहरू पनि छैन। त्यो तपाईँहरूले बुझिदिनु पर्यो। तपाईँहरूको साथ सपोर्ट पाउँदै गएपछि, कमेन्टहरूमा मलाई हौसला दिँदै गएपछि त्यसपछि बल्ल म पनि अब तपाईँहरूको साथ सपोर्ट हौसलाले नै म पनि अलिकति राम्रो हुँदै अब अलिकति आफूलाई त्यो चेन्ज गर्दै जाने हो नि त। अब सुरु सुरुमा यस्तै हो, त्यसको लागि माइन्ड नगर्नु होला। अहिले चाहिँ म अब ठ्याक्कै यो बाटो छ, यो जुन मैले सुरु गरेको चाहिँ हाम्रो अफिस पनि त्यहाँ छ, हाम्रो एकोमोडेसन पनि त्यहीँ नै छ। अनि त्यहाँबाट मैले ड्राइभिङ स्टार्ट गरेको, स्टार्ट गरेर अहिले ठ्याक्कै यो फर्स्ट राउन्ड अबाउटमा आइपुग्यो। यो राउन्ड अबाउट तपाईँहरूलाई म कुनै दिन अब बिहानखेरि मैले भिडियो गरिदिएँ, म तपाईँहरूलाई यो ठाउँको बिहानको कस्तो अवस्था हुन्छ भन्ने म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ यस्तो जाम हुन्छ नि, लास्टै जाम हो यहाँनिर चाहिँ। यो जामबाट यो राउन्ड अबाउट छ, अनि अगाडि अर्को राउन्ड अबाउट छ, अलमोज भन्छ यसलाई चाहिँ। अर्को राउन्ड अबाउटलाई चाहिँ अलमोजको राउन्ड अबाउट भन्छ। अनि यो दुईवटा राउन्ड अबाउटमा यति जाम हुन्छ, यति जाम हुन्छ नि, तपाईँहरूलाई म कुनै बेला बिहानको बेला मैले अब भिडियो सुरु गर्ने बेलामा चाहिँ अब जाम तपाईँहरूलाई म देखाइदिन्छु, लास्टै जाम। सरी है गाइज, म त भिडियो रेकर्ड गर्दै आएको थियो, तर मोबाइल त के अरे लक भएर त भिडियो चाहिँ भइरहेको रहेन रहेछ। अब फेरि भिडियो स्टार्ट गरेको, तपाईँहरू कति बाटो चाहिँ छुट्यो, त्यसको लागि सरी। फेरि कन्टिन्यू गर्दैछु म, जाँदैछु म। अहिले चाहिँ म ठ्याक्कै अलमुज कटेको हो। अलमुज कटेर चाहिँ म अहिले यो 18 नोभेम्बर रोडमा छु। मेरो भोइस पनि कस्तो आइरहेको छ हो, क्लियर आएको छ कि छैन त्यो मलाई केही पनि थाहा छैन। तपाईँहरूले मिलाएर बुझिदिनु होला। अब के आछ, कस्तो आछ, क्वालिटी कस्तो छ, त्यो अब मिलाएर बुझिदिनु होला, मिलाएर हेरिदिनु होला। यो चाहिँ तपाईँहरूलाई, यो चाहिँ ओमानको एयरपोर्ट हो कि, यो चाहिँ यही हो इन्टरनेसनल एयरपोर्ट भनेको चाहिँ। हेर्न सक्नुहुन्छ, यहाँबाट अलि राम्रो देख्दैन रहेछ, तपाईँहरूलाई म देखाउँछु। पछाडिबाट ट्राफिक आउँदैछ। ट्राफिकले पो भिडियो चाहिँ गर्नु दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा भएन। भिडियो चाहिँ गरिरहेको छु, ट्राफिक आउँदैछ पछाडि पछाडि, पक्रिने पो हो कि क्या हो। मेरो पछि पछि छ ट्राफिक। मैले कुनै मोबाइल हातमा लिएर चलाएर त हिँडेको होइन, यस्तो खासै केही त नगर्नुपर्ने, तर अब यसरी अब भिडियो रेकर्ड गर्दै हिँडेको चाहिँ अब एलाउड छ कि छैन, खासै मैले हातमा लिएर त हिँडेको छैन मोबाइल चाहिँ। गरेन, गरेन, केही पनि गरेन, गयो, गयो। हट। एकपल्ट समात्यो भने त गइगयो नि फेरि। नेपालको 10-15 हजार। गाह्रो छ नि हो, गाह्रो छ ड्राइभिङ गर्नु, साह्रै गाह्रो छ। क्यामेरा पनि मिलेको छैन कि क्या हो। यस्तै छ ओमान, के गर्ने। ओमानमा चाहिँ अहिले विकास हुनु चाहिँ अब अझै धेरै ठाउँ छ यहाँनिर चाहिँ, ठाउँहरू धेरै जग्गाहरू खाली छ, बिस्तारै सब भरिँदैछ, अब बिल्डिङहरू बनिँदैछ। यो चाहिँ एयरपोर्टको सिग्नल हो। एयरपोर्ट चाहिँ तपाईँहरूलाई मैले देखाउन सकिनँ अघि, ठ्याक्कै मैले क्यामेरा त्यो घुमाएको अनि कटिहाल्यो कि एयरपोर्ट खासै मैले देखाउन सकिनँ, त्यसको लागि सरी। म कुनै दिन देखाउँछु तपाईँहरूलाई यहाँ एयरपोर्ट पनि, एयरपोर्टमै गएर देखाइदिन्छु म तपाईँहरूलाई। एयरपोर्टमै गएर म देखाइदिन्छु तपाईँहरूलाई यहाँको एयरपोर्ट कस्तो छ भनेर। भित्र चाहिँ जान सक्दिनँ, बाहिर नै यसरी नै म आफ्नै गाडीमा भिडियो गर्दै जान्छु अनि तपाईँहरूलाई देखाइदिन्छु नि। यस्तै छ है ओमान। अब बहराइनतिर, दुबईतिर, कतारतिर बिल्डिङै बिल्डिङले भरिएको छ। अहिले यहाँनिर चाहिँ बिस्तारै भरिँदै गएको छ। खाली जग्गाहरूमा चाहिँ बिल्डिङहरू धेरै बनिँदैछ। खाली जग्गाहरू चाहिँ धेरै छ यहाँनिर चाहिँ। अबको 5 वर्ष, 8 वर्ष जतिमा त, 10 वर्ष जतिमा त भरिन्छ होला यहाँ पनि। ओमानमा पनि बिल्डिङै बिल्डिङ हुन्छ होला त्यसपछि। तर यहाँको सरकारले चाहिँ यहाँनिर चाहिँ बिल्डिङहरू चाहिँ अब ठाउँ ठाउँ अनुसारको चाहिँ यति फ्लोरसम्म बनाउन मिल्ने भनेर त्यसरी तोकिएको छ के अरे, त्यसै सुनेको मैले, त्यसै सुनेको। र त्यस्तै पनि छ यहाँनिर चाहिँ। कोही ठाउँमा चाहिँ अब ठुल्ठुलो बिल्डिङ हुनेहरू एक ठाउँमा छ, अनि फेरि कुनै ठाउँमा गयो भने चाहिँ सानसानो दुई तले, तिन तलेको सम्म मात्रै छ। त्यस्तो खाले छ कि यहाँ चाहिँ ठाउँ ठाउँ मिलाएर त्यसरी उयो दिएको रहेछ। अब सबै ठाउँमा म ठुलै बिल्डिङ बनाउँछु भन्दा पनि नमिल्ने खाले छ यहाँ चाहिँ।
यहाँ चाहिँ ठाउँ अनुसारको त्यो सरकारले नै त्यो गरिदिएको रहेछ क्यारे। यी घालाको बोर्ड देख्नुभयो, म घालातिर लागेँ अब। यहाँबाट सिधै गयो भने चाहिँ मस्कात एक्सप्रेस वेमा पुगिन्छ। तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ, अगाडि बोर्ड पनि छ, मस्कात एक्सप्रेस वे अनि घाला। घाला भनेपछि हामी राइट साइड लिएर जानु पर्यो। अब घालामा राइट साइड लिएर गइयो। यता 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 टन्नै जग्गाहरू खाली छ, यता यता बिल्डिङहरू बनिँदैछ। म अहिले जाने भनेको चाहिँ तपाईँको त्यो बिल्डिङमा हो। त्यो बाहिरबाट तपाईँहरूले देख्नु भएको छ कि छैन हो, बाहिरबाट ऱ्यापिङ गरेको जस्तो बिल्डिङ छ नि बाहिरबाट हो, त्यो चाहिँ हाम्रो ओमानटेलको चाहिँ हेड अफिस हो अहिलेको नयाँको। म जाने चाहिँ त्यहीँ हो। यो सिग्नलबाट तपाईँ लेफ्ट लिएर जानुभयो भने चाहिँ घाला एरिया पुग्छ। र यो पनि घाला त घालै हो हुनु चाहिँ, तर घाला यो इन्डस्ट्रियल एरियाहरू चाहिँ यो लेफ्ट लिएर जानुपर्छ। यहाँनिर चाहिँ तपाईँको यतातिर भन्नुहुन्छ भने चाहिँ यो ओमानटेलको बिल्डिङ हो, ओमानटेलको बिल्डिङ। त्यसपछि उता गएर दुईवटा होटल छ, त्यही हो। यहाँ बिल्डिङ बन्दैछ अझै यो खाली ठाउँहरूमा। यसरी नै अब म भिडियो बनाइरहन्छु डेली, सक्दो म डेली बनाउने कोसिस गर्छु। अब भ्याएन, टाइमले अलिकति अप्ठ्यारो भयो भनेदेखि चाहिँ अलिकति ग्याप ग्यापमा बनाउला, नत्र भने म चाहिँ डेली नै बनाउने कोसिस गर्छु। डेली नै म तपाईँहरूलाई ओमानको टुर गराउँछु। डेली एकैचोटि पुरै ओमान फुल टुर त होइन, अब आज जस्तै तपाईँहरूलाई मैले यो ओमानटेलको हेड अफिस देखाइदियो, अब घाला एरिया देखाइदियो। अब अर्को दिन फेरि म अर्कै ठाउँमा जाला, त्यस्तोहरू म देखाउँदै जान्छु तपाईँहरूलाई। हेर्नु, अब नेपालमा हुनुहुन्छ भने पनि हेर्नु ओमान कस्तो छ, भविष्यमा ओमान पो आइपुग्ने हो कि बा तपाईँहरूलाई ओमान राम्रो पो लागिन्छ कि, राम्रो लाग्यो भने ओमान आउनु होला, घुम्नु होला। ठाउँ त राम्रो छ, जे होस् यहाँको मान्छेहरू पनि एकदम राम्रो छ, एकदम फ्रेन्डली छ यहाँको मान्छेहरू, त्यति चाहिँ राम्रो छ एकदम। यहाँको मान्छेहरू चाहिँ साह्रै फ्रेन्डली छ कि, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई। यहाँको मान्छेहरू त्यस्तो मै हुँ भन्ने खालेहरू पनि छैन, एकदम फ्रेन्डली छ, साथी जस्तो। हामी अब काम गर्ने लेबरहरूलाई सम्म उनीहरूले चाहिँ त्यस्तो व्यवहार त्यस्तो त्यो गर्दैन कि, लेबरहरूसम्मलाई पनि उनीहरूले ब्रदर ब्रदर भनेर बोल्ने, आफ्नो साथी जस्तो गर्ने, त्यस्तो त्यो बानी चाहिँ मलाई यहाँ राम्रो लाग्यो, त्यो चाहिँ एकदम राम्रो हो। अब यहाँनिर चाहिँ धेरै बिल्डिङहरू बनिँदैछ यहाँनिर चाहिँ। अब यहाँनिर चाहिँ अलिक वर्षमा त बिल्डिङै बिल्डिङ हुन्छ। अब यो यहाँबाट चाहिँ यो राउन्डबाट सिधा गएर सिग्नलदेखि अब तपाईँ लेफ्ट साइड जानुभयो भने चाहिँ क्राउन प्लाजा, JW Marriott भन्ने अब 5 स्टार होटलहरू चाहिँ त्यहाँनिर छ। र अहिले चाहिँ म चाहिँ यहाँनिर चाहिँ आएको अब यो हाम्रो ओमानटेलको चाहिँ हेड अफिसमा आएको। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ बिल्डिङ बन्दैछ। म आउने बेलामा यो बिल्डिङ भर्खर भर्खर त्यो जग उठाएको थियो, भर्खर त्यो के अरे यहाँ त खाडल खनेर चाहिँ कत्रो कत्रो खाडल खनेर चाहिँ त्यहाँनिर चाहिँ पुरै ढलान गर्छ नि त, हो त्यस्तो गर्दै थियो। म आएको त्यस्तै 5 महिना 6 महिना भयो, यत्रो बनाइसक्यो। अब काम चाहिँ यहाँनिर दिन रात हुन्छ नि त, दिन रात भएपछि काम चाहिँ चाँडै सरिहाल्छ, चाँडै सक्छ कामहरू, बिल्डिङहरू। यहाँनिर चाहिँ भनेको दिन रात मेहनत गर्छ। हाम्रो नेपालमा भनेको चाहिँ अब सेक्युरिटीहरूको नाइटमा हुन्छ सेक्युरिटीहरू, तर प्रायः जसो अरू अरू कामहरू नाइटमा हुँदैन नि त। यही चाहिँ हो यहाँ ओमानटेलको हेड अफिस यही हो, हेर्न सक्नुहुन्छ। यहाँनिर पार्किङ पाउनु चाहिँ साह्रै गाह्रो हुन्छ। पार्किङतिर त नगए पनि हुन्छ। यहाँनिर चाहिँ यस्तो खाली ठाउँमा त, यस्तो यो ओपन ग्राउन्डमा त पुरै गाडी हुन्छ, निक्लिने बाटोसम्म हुँदैन कि। अहिले चाहिँ म पार्किङमा आएँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। अझ मैले अब म त अब बिगिनर, मलाई त केही पनि त्यस्तो थाहा पनि छैन युट्युबको बारेमा, खासै त्यति नलेज छैन। म त बिगिनर हो, भर्खर भर्खर सुरु गरेको। अब तपाईँहरूकै अब कमेन्टहरू हेरेर चाहिँ म चाहिँ अब ए यस्तो गर्नुपर्ने रहेछ है, उस्तो गर्नुपर्ने रहेछ है भनेर म अब आफूलाई चाहिँ त्यो गर्दै जानेछु। ल ठिकै छ। अब मैले अब आजको भिडियो चाहिँ यति नै गरेँ। अब बाँकी भोलितिर गरौँला। आज चाहिँ मैले तपाईँहरूलाई घालासम्म ल्याइदिएँ, ओमानटेलको हेड अफिससम्म ल्याइदिएँ। अब बाँकी भिडियो चाहिँ बिचमा तर अलिकति भिडियो रोकेँ, त्यसको लागि सरी, किनकि मैले चार्ज, के अरे चार्ज भन्नाले मोबाइल यसरी ड्यासबोर्डमै राखेर चाहिँ मैले अब उतो गर्दै गएको थिएँ, भिडियो गर्दै गएको थिएँ, तर अचानक त्यो अफ भइदियो कि सायद यो उसको टेम्परेचरले होला। अब ग्लास पनि तातिन्छ गर्मी महिनामा, अब ड्यासबोर्ड पनि तातिएर त्यो टेम्परेचरले हाई हिट भएर त्यस्तो भएको होला। पछि फेरि कन्टिन्यू गरेँ, अलिकति तपाईँहरूलाई भिडियो देखाउन सकिनँ, त्यसको लागि चाहिँ सरी। प्लिज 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 मलाई चाहिँ साथ दिनु होला, सहयोग गर्नु होला, सपोर्ट गर्नु होला, आफ्नो प्रतिक्रियाहरू दिनु होला। मैले अब के के ममा चाहिँ के कमी कमजोरी छ त्योहरू सबै बताउनु होला, म त्यसलाई सुधार्दै जानेछु। हस् त, अहिलेको लागि bye bye, thank you for watching.